संयुक्त राज्य बेलायतले हरेक वर्ष वेल्सको ब्रेकनमा आयोजना गर्ने अन्तर्राष्ट्रिय सैन्य अभ्यास क्याम्ब्रियन पट्रोल 2024मा नेपाली सेनाले भाग लिई उच्चतम सफलता हात पार्न सफल भएको छ स्वर्ण पदक।
Nepali Army is awarded the gold medal.
संयुक्त राज्य वेल्सको कठिन ब्रेकन बिकनको पहाडमा विश्वका उत्कृष्ट सैन्य टोलीहरू हरेक वर्ष यस सैन्य अभ्यासको लागि एकत्रित हुन्छन् र उनीहरू विश्वकै सबैभन्दा चुनौतीपूर्ण सैन्य अभ्यास मध्येको एक क्याम्ब्रियन पट्रोलमा सहभागी हुन्छन्। प्रतिस्पर्धात्मक यो सैन्य अभ्यास धैर्य, रणनीति र टोलीगत क्षमताको परीक्षा हो। उक्त अभ्यास सन् 1959देखि सुरु भए यता विश्वकै सबैभन्दा कठिन सैन्य अभ्यासमध्ये एक बन्न पुगेको छ। यो यस्तो सैन्य अभ्यास हो जसले कुनै सैन्य टोलीको असहज परिस्थितिमा काम गर्ने क्षमताको परीक्षण गर्दछ। त्यसैले पनि क्याम्ब्रियन पट्रोलमा सहभागी भई सफलता हासिल गर्नुलाई सैनिक परिवेशमा गर्वको रूपमा लिने गरिन्छ।
अब यस्तो अन्तर्राष्ट्रिय रूपमा नै प्रख्यात एउटा पेट्रोलिङ इभेन्ट यो क्याम्ब्रियन पेट्रोल जस्तो इभेन्टमा सहभागिता जनाउने र सहभागिता जनाएर एउटा राम्रो नतिजा हासिल गर्नु भनेको मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतमा नेपाली सेनाको एउटा पहिचान बढाउनु हो। साथसाथै पेसागत दक्षतामा चाहिँ अब्बल रहेछौँ भन्ने चाहिँ एउटा सन्देश पनि यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले दिन सफल भएको छौँ जस्तो लाग्छ मलाई। र साथसाथै अब आगामी वर्षहरूमा जब हामी क्याम्ब्रियन पेट्रोलमा पार्टिसिपेट गर्छौँ त्यो फोरममा पनि नेपाली सेना स्वर्ण पदक जित्नलाई चाहिँ एउटा स्ट्रङ टिम हो भन्ने चाहिँ एउटा राम्रो छाप चाहिँ हामीले छोडेर फर्किन सकेको चाहिँ अनुभव गरेको छु मैले।
विश्वभरका टोलीहरूले यस चुनौतीपूर्ण अभ्यासमा भाग लिन्छन्, तर थोरै मात्र टोलीले सफलतापूर्वक अभ्यास पूरा गर्छन् र अझै कम टोलीले स्वर्ण पदक जित्न सक्छन्।
एक्सर्साइज क्याम्ब्रियन पट्रोलमा विभिन्न किसिमको स्ट्यान्डहरूमा मिसन ओरिएन्टेड, मिसन फोकस भएर सम्पूर्ण टिमहरूको राम्रो पर्फर्मेन्स भएको कारणले गर्दाखेरि हाम्रो टिमले सम्पूर्ण स्ट्यान्डहरूमा 75 एन्ड एबोभ स्कोर हासिल गर्न सकेको कारणले गर्दाखेरि हाम्रो रिजल्ट राम्रो हुन गयो।
उच्च स्तरको तयारीले नै स्वर्णिम सफलता दिलाउँदछ। निरन्तर अभ्यास, अनुशासन र सामूहिक एकतासहित उच्च पेसागत क्षमता यसका शर्तहरू हुन्।
सिलेक्ट भए पश्चातको तयारीको लागि हामीले 8 हप्ताको समय नेपालमा पाएको थियौँ। उक्त समयमा हामीले मेन एक्सर्साइज क्याम्ब्रियन पट्रोलमा कुन कुन स्ट्यान्डहरू हुन्छ, कस्तो कस्तो प्रकारको ड्रिलहरू हुन्छ, कस्तो इक्विपमेन्टहरूसँग चाहिँ हामी अवगत हुनुपर्छ, कस्तो कस्तो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँभन्दा अगाडि नै यस प्रकारको एक्सर्साइजहरूमा गइसकेका कमान्डरहरूसँग राय सुझाव लिएर प्लस 9 रेज चिपेनह्याम बेलायतमा यहाँभन्दा अगाडि 2023मा पार्टिसिपेट भइसकेका कमान्डरहरूलाई भर्चुअल्ली मैले कन्ट्याक्ट गरेर उनीहरूबाट एक्सर्साइज सेटअप अनुसारको सिनारियो र न्यारेटिभहरूलाई पहिले नै प्राप्त गरी एज अ पेट्रोल कमान्डर कस्तो कस्तो कुराहरूमा मैले जोड दिनुपर्छ भन्ने विषयमा मैले जानुभन्दा अगाडि नै मेरो तयारीको तहमा मैले त्यो कुराहरूलाई राखिसकेको थिएँ। र बन्दोबस्तीको कुराहरू र स्ट्यान्डहरूमा चाहिने सामग्रीहरूको कुराहरू नेपालमा ट्रेनिङ गर्दा अलि हामीले इम्प्रोभाइज गरेर र नेपालमा नभएको गियरहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले उक्त 9 रेजमा भएका गोर्खा पल्टनका टिमहरूसँग हामीले नलेजहरू लिएर हामीले चाहिँ फर्दर ट्रेनिङलाई यहाँ कन्डक्ट गरेका थियौँ।
तसर्थ नेपाली सेनाका अभ्यास टुकडीले कठोर तयारी गरे, व्यक्तिगत र सामूहिक क्षमतालाई निखार्दै लगे र कठिन स्थितिमा निर्णय लिन र परिस्थितिजन्य सैनिक रणनीति तयार गर्न मेहनत गरे। अभ्यास क्याम्ब्रियन पट्रोल 2024मा सहभागी टोलीको लागि यो विभिन्न पक्षबाट चुनौतीयुक्त थियो। क्याम्ब्रियन पहाडी श्रृङ्खलामा दलदले जमिन, जङ्गल, चिसो हावा र अनिश्चित मौसमले थप चुनौतीहरू प्रदान गरेको थियो। केही सैनिक उपकरणहरू हाम्रा टोलीका लागि नौला थिए भने सहभागी सैनिक टोलीहरू सबै फरक फरक पृष्ठभूमिबाट आएका थिए। यद्यपि विश्वकै उत्कृष्ट सैनिक टोलीहरूसँग प्रतिस्पर्धामा उत्रनु आफैमा गौरवको विषय पनि थियो।
रियल लडाइँको सिनारियो जस्तो भोग्नु परेको थियो। त्यहाँ चाहिँ नजिकभन्दा नजिक चाहिँ एकदम गोला बारुदहरू, एकदम ठुल्ठुलो बमहरू खसेको आवाजहरू आउँथ्यो र हामी एकदम 35 केजीको भारीमा उकालो टरेनमा हामीले चाहिँ आइडिएफ डिल गर्नुपर्ने हुन्थ्यो।
क्याम्ब्रियन पट्रोल केवल धैर्यको परीक्षा मात्र होइन, प्रत्येक टोलीले मार्गभरि विभिन्न मिसनहरू पुरा गर्नुपर्दछ। 48 घण्टासम्म लगातार नयाँ भूगोलमा बाटोहरू पहिल्याउँदै खबर सङ्कलन अनि योजना निर्माण गर्दै दुश्मनलाई परास्त गर्नु कम्ता चुनौतीपूर्ण हुँदैनन्। हतियार अनि सैन्य सामग्रीको भारीले जल र जमिनमा हिँड्दा यसै पनि थकित हुन्छन्। जटिल परिस्थितिबाट आफ्नो टोलीका सदस्यहरूलाई जोगाई गन्तव्यसम्म तोकिएको समय सीमाभित्र सकुशल पुग्न सक्नुपर्दछ। घाइते बिरामी सहकर्मीलाई उद्धार गर्दै विभिन्न सैनिक कलाको प्रदर्शनी गर्न कठोर अभ्यास र शारीरिक सहिष्णुताको आवश्यक पर्दछ। यस अवस्थामा हरेक कदममा समयको र प्रत्येक पहलकदमीको उत्तिकै महत्त्व रहेको हुन्छ।
48 घन्टाको अवधिमा 38 केजीको लोड बोकेर 60देखि 70 किलोमिटरको दूरी चाहिँ पार गर्नुपर्ने हुन्छ। विभिन्न स्थानहरूमा सैनिक युद्धकलासँग सम्बन्धित इभेन्टहरू गरिन्छ।
रिभर क्रसिङ गर्दाखेरि चाहिँ अब सिक्युरिटीलाई हामीले ख्याल राखेर 1 डिग्रीको चिसो पानीमा लगभग 80 मिटर, 80देखि 100 मिटरको लामो थियो। त्यसलाई चाहिँ हामीले ड्रिलको प्रयोग गर्दै मजाले बेबी ब्याग बनाएर, राफ्ट बनाएर हामीले चाहिँ दूरी पार गऱ्यौँ।
असोज 23 गतेदेखि 25 गतेसम्म अभ्यासमा सहभागी नेपाली सेनाको टोलीले यी सबै परीक्षणहरूमा उत्कृष्ट प्रदर्शन गर्दै हरेक कार्यमा कुशलता र समन्वय प्रदर्शन गरे, जसको परिणाम नेपाली सेनाको मात्र नभई समग्र राष्ट्रको इज्जतलाई थप उचाइ दिने तहको सफलता प्राप्त भएको छ। यस्ता अब्बल सैनिक सदस्यहरूको सम्मान गर्दै उहाँहरूलाई प्रधान सेनापति प्रशंसा निशानले समेत सुशोभित गरिएको छ। विश्वभरिबाट सहभागी हुन आएका सैनिक टोलीहरूसँगको अभ्यासले नेपाली सेनालाई आफ्नो पेसागत क्षमता अभिवृद्धिमा टेवा पुगेको छ भने अर्कोतर्फ उनीहरूसँग सहकार्यको लागि अवसर समेत प्राप्त भएको छ।
यसरी इन्टरनेसनल फोरममा नेपाली आर्मीको टिमले इङ्गेज गर्दाखेरि एउटा रिलेसनसिप र एउटा नेटवर्क पनि इस्टाब्लिस हुने र अन्य आर्मीको बेस्ट प्र्याक्टिसेसहरू के छ भन्ने पनि जान्ने र बुझ्ने मौका पनि यसले चाहिँ एउटा अपर्च्युनिटी दिइराखेको हुन्छ। Sincere appreciation and gratitude to the UK Defence Attache's Office based in Kathmandu, Brigade of Gorkhas based in UK, र special thanks to the commanding officers and all ranks of 9th Regiment Royal Logistic Corps for hosting and guiding and creating such a wonderful and professional environment.
सन् 2014 देखि उक्त अभ्यासमा नियमित सहभागी हुँदै आइरहेको नेपाली सेनाले उत्कृष्ट प्रदर्शन गर्दै हालसम्म 3 सुवर्णसहित 8वटा पदक प्राप्त गरिसकेको छ।
अभ्यासको प्रत्यक्षदर्शी र समापन समारोहमा सहभागी समेत भएकोले मेरो अनुभवमा अभ्यास क्याम्ब्रियन पट्रोल 2024मा नेपाली टोलीले प्राप्त गरेको सफलता नेपाली सेनाको उच्च स्तरको व्यावसायिकता, दृढता र साहसको समग्र नतिजा हो। यसले पुनः एकपटक नेपाली सैनिकहरू कुनै पनि अन्तर्राष्ट्रिय सैन्य कला र प्रतिस्पर्धामा खरो रूपमा उत्रने र उत्कृष्ट मध्येमा पर्ने प्रमाणित समेत गरेको छ। नेपाली सेनाको यस प्रकारका अभ्यासमा नियमित सहभागिताले नेपाली सेनालाई अन्तर्राष्ट्रिय स्तरको अभ्यासको अवसर, क्षमता अभिवृद्धि लगायत नेपाल र मित्रराष्ट्र बेलायतको ऐतिहासिक कूटनैतिक सम्बन्धलाई सैन्य कूटनीतिको माध्यमबाट थप मजबुत बनाउने एउटा अवसर समेत हो।
अभ्यास क्याम्ब्रियन पट्रोल 2024मा प्राप्त सफलता नेपाली सेनाको दृढता र साहसको प्रतीक हो। यो सफलताले नेपाली सेनाको क्षमता, अनुशासन र प्रतिबद्धतालाई अन्तर्राष्ट्रिय स्तरमा थप उजागर गरेको छ। यसले पुनः एकपटक विश्वलाई प्रमाणित गरेको छ कि यहाँका सैनिकहरू संसारकै उत्कृष्ट मध्ये पर्छन्। क्याम्ब्रियन पट्रोलमा प्राप्त सफलता नेपाली सेनाको गर्वको एउटा स्वर्णिम अध्याय हो।